यो सबै गनाएको फाल्नुपर्ने मासु ल।
त्यो उसले बकेटै उठाइदिनु न।
बकेटै
हुन्छ।
सबै फाल्नुपर्ने।
यो अफ गरेर यो अफ गर त भाइ।
ए।
सबलाई बोलाउनुहोस् त।
के तेल सेल नै बेच्नुहुन्छ यिनीहरू मसलाहरू?
यो त तपाईँको मासु काटेर बेच्ने ठाउँ हो, जोखिमयुक्त ठाउँ हो।
काटेर भने बधको गर्ने बाहिर हो हाम्रो।
त्यो बधशाला पनि हेरौँ। यो यसरी भएन, यो सबै झिक्नु, सबै।
बधशाला त बाहिर हुन्छ,
यो यिनीहरू चाहिँ झिक्न, यो पिँजरा चाहिँ
प्लास्टिकमा यो अब यो स्किनहरू हुन्छ, यिनीहरूलाई अब सट्ट निकालेर राखेर बाहिरतिर राखेर बनाउने त बनाउनु हुन्छ नि।
अनि कहाँ यहाँ यसरी राख्ने? यो यसरी प्याक गरेको पनि सबै यसको लागि त छुट्टै व्यवस्थापन गर्नु पऱ्यो नि साहुजी।
यो छुट्टैको लागि भनेर लिएकै हो सर। अब यसमा अहिले व्यापार कमी छ, व्यापार कमी भएको भएर अनि सामान स्टक भएको भएर
अनि किन यहाँ राख्नुहुन्छ त्यसरी प्याक गरेको? होइन, त्यो कमी त्यसरी होइन, महानगरपालिकाको मापदण्डमा तपाईँले काम गर्नुपर्छ हेर्नु।
होइन, यो त गर्नुपर्छ।
होइन, त्यो
तपाईँ अब कार्यालय आउनु,
यो सबै गनाएको मासु, फाल्नुपर्ने मासु।
सिस्टम बनाइदिनु।
ल हेर्नुहोस्, यहाँ सबै गनाएको फाल्नुपर्ने मासु।
हुन्छ नि यो
अझै उहाँहरू निकाल्दै हुनुहुन्छ, यहाँ फ्रिजबाट निकाल्दै हुनुहुन्छ।
तपाईँले त पैसा तिरेर किन्ने उहाँहरू त होइन ग्राहक हो। उहाँहरूले चाहिँ पैसा बराबरको चाहिँ पोषण र स्वास्थ्य वर्धक त हुनु पऱ्यो होइन।
त्यो ठिक छ। यो ससेजहरू ठिक छ, ल त्यसरी त्यसलाई त्यहीँ छोड्नु।
रोग लागेको बेच्नु भएन,
अरू के छ त्यहाँ?
सबै फाल्नुपर्ने मासु।
अरू
ल यो बाटाभरिको मासु सबै फाल्नुपर्ने मासु, सब गनाएको।
त्यो चाहिँ तपाईँले जवाफदेही त हुनुभयो होइन सर? है त्यो के बुझ्नु भएको छैन, हुन्छ नि, त्यो हामीले बुझाइदिनु
सर त्यो के गनाएको हो? त्यो गनाएको हो त्यो?
बनाएको हो। साउजीलाई बोलाइहाल्नु।
यहाँ के छ? यहाँ के के छ? यो प्लास्टिकहरू।